नमस्ते, नमस्ते सबैलाई। आज हेर्नु त, मेरो गैँडा राख्ने ठाउँ खाली छ। गैँडा, यत्रो ठुलो गैँडा खाली छ, खै कहाँ गयो भन्दाखेरि हेर्ने हो, हेर्ने हो, हेर्ने हो, हेर्ने हो। ऊ यहाँ छ कि? ऊ गैँडा आज बाहिर छ। किन भन्नु होला भन्दाखेरि मेरो साथीको साली, अब मेरो पनि साली भनौँ न, मेरो साली चाहिँ क्यानाडादेखि आएको रहेछ। क्यानाडाबाट चाहिँ मलाई फोन थियो, "भिनाजु, भिनाजु, हजुरको त्यो ठुलो भिएटमा, संसारको ठुलो भिएटमा मलाई चढाउनुपर्छ, मलाई चढाउनुपर्छ" भन्थ्यो। मेरो बाउ के जाने हो र, मलाई नि जाने साली जस्तो मान्छेलाई पछाडि राखेर घुमाउनु भयो, म घुमाइदिन्छु भनेर आज म्याटलक गएर फिस एन्ड चिप्स खाएर बुढी, भाउजू, साली, मेरो साथी सबजना उनीहरू गाडीमा, म बाइकमा यस्तो बवाल भिडियो बनाएर सालीलाई फिस एन्ड चिप्स खुवाएर, बुढीलाई फिस एन्ड चिप्स खुवाएर, भाउजूलाई फिस एन्ड चिप्स खुवाएर हामी दुःख गरेर नि पीडा हुन्छ नि काममा, यी सबै बिर्सेर मोटरसाइकल चढेपछि त कस्तो हुन्छ नि, मोटरसाइकल चढ्नु भनेको थेरापी क्या, थेरापी। उहाँ मेरो स्कटल्यान्डमा गोविन्द दाइ हुनुहुन्छ, माइग्रेनको एकदमै पीडित, माइग्रेनको ठुलो पीडित। जुन दिनबाट मोटरसाइकल चढ्नुभयो, अहिले दाइ चल्यो 3 वर्ष भयो होला सायद, माइग्रेन जिरो। थेरापी हो क्या, थेरापी। भन्दै दुःख पीडा आफ्नो ठाउँमा राखौँ, आफ्नो एउटा सोख पुरा गर्यो, आफ्नो एउटा रहर पुरा गर्यो, इच्छा आकाङ्क्षाहरू पुरा गर्यो भने तपाईँको त्यो अलिअलि सानोतिनो दुःख सुख पीडा त जान्छ नै, रोग ब्याध पनि जाँदो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ ग्यारेन्टी भइसक्यो है। भन्दै मैले यो युट्युब बनाएको छु कि आज सालीलाई घुमाएको युट्युब बनाएको छु, हेर्नु होला, प्रतिक्रिया दिनु होला। म अब काममा किचनमा जान्छु, यो अपलोड गरेर किचनमा जान्छु, किनकि मैले भन्दा बढी मेरो गैँडाले खान्छ तेल। अनि त्यसपछि स्वास्नी पाल्न पऱ्यो, प्लस साथीहरू आउँछन्, सालीहरू आउँछन्, खुवाउनै पऱ्यो। गर्दाखेरि भाँडाकुँडी खेलेर यति तरकारी 15 पाउन्ड, 17 पाउन्ड यति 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 तरकारी बेचेर यो जिन्दगीलाई चलाइरहेको छु, रमाइलो पुऱ्याइरहेको छु। सबै आफूमा हो क्या, तपाईँले जे गरे नि भ्याउँछ पुग्छ कि यो संसारमा, तर मनबाट गर्नु पऱ्यो। त्यही भन्दै अहिलेलाई चाहिँ thank you very much for watching। मेरो युट्युब हेर्नु होला, अनुदीप आचार्य सब्सक्राइब गर्नु होला, मिलेर रमाइलो गर्न भन्दै वर्क प्लेयर, जय नेपाल।